1947 भन्दा अगाडि बिचहरूले कोर्रा लाएर हाम्रो बाजे बोजूहरूलाई कमानमा काम लाउँथे अरे। आज फेरि भारतवर्ष स्वतन्त्र भयो 1947 सालमा, तर पनि आज हाम्रो आमा बाउ भनौँ, हाम्रो फुपू भनौँ, दिदी बहिनीहरू भनौँ, जति पनि आज हामी कमानमा बस्छौँ, हामी आज पनि स्वतन्त्र भएको छैनौँ। आज हामी कमानमा बस्ने जो पनि होस्, त्यहाँ रिटायर आर्मी होस्, सरकारी कर्मचारी होस्, चाहे जो पनि होस्, न हाम्रोमा आज घरको पट्टा छ, न जमिनको खतियान छ हामीसँग। आज हामीले एउटा सानो भन्दा सानो एउटा टोयलेट बनाउनु पर्यो भने पनि मालिकलाई एनओसी माग्नुपर्छ। त्यो एनओसी दिनु पनि आज हामीलाई बन्द गरेको छ। आज म यहाँबाट के भन्छु भने हाम्रो जति पनि आज जिटिए 2 मा जाने भाइ बहिनीहरूलाई, दाजुभाइलाई के भन्छु भने हेर्नुहोस्, भुटानमा बसे गोर्खाकोमा पनि भोट कार्ड र रासन कार्ड थियो, आसाममा बस्ने, मेघालयमा बस्नेको पनि थियो। त्यस्तै आज हाम्रोमा भोट कार्ड र रासन कार्ड मात्रै छ, तर हाम्रोमा आफ्नो जमिनको केही पनि छैन। भुटानबाट, आसामबाट, मेघालयबाट, नागाल्यान्डबाट आज गोर्खालाई खेदौरी लायो। आज मेडिकलमा आएर बसेको छ उहाँहरू। अब हामीलाई पनि यहाँबाट खेद्नु पनि बेर छैन, यो कुरा बुझ्नुपर्छ। आज झोडा र नालाको लागि बिक्री हुनु हुँदैन हामी। आज झोडा र नाला कम्युनिटी हल, त्यसको लागि त हामी बिक्री हुनु हुँदैन त। त्यसको लागि आज राजनीति गर्नु हुँदैन तपाईँहरूले। आज झोडा नाला कम्युनिटी हल स्कुल बाटो, यो त सरकारले बनाउनै पर्छ नि त। किन तपाईँ र मैले ट्याक्स तिर्छौँ, ट्याक्स। आज 1 रुपियाँको माचिस किन्छौँ, ट्याक्स तिर्छौँ, सबै कुरोको हामी ट्याक्स तिर्छौँ। लुगा किन्छौँ, चामल किन्छौँ, आँटा तेल जे पनि किन्छौँ नि हामी सबै ट्याक्स तिर्छौँ। त्यो ट्याक्सको पैसा सरकारको टक्सरमा जम्मा हुन्छ। त्यो पैसा जिटिएको fund, DM fund, MLA fund, MP को फन्ड, पञ्चायतको फन्ड, बिडिओको फन्ड भएर पाएको हुन्छ त हौ। आज त्यसको लागि पनि हामीले राजनीति गर्नुपर्छ र यो त सरकारले बनाउनै पर्छ। आज कमान बस्तीमा हेर्नुहोस् त, पञ्चायत इलेक्सन नभए कति भयो? आज म्युनिसिपालिटी इलेक्सन प्रत्येक 5 वर्षमा गर्छ। बजारलाई विकास गर्नु, कमानको मान्छे त झन्डा मात्रै बोक्नु, कमानको मान्छेलाई भोट मात्रै हाल्नु। अब कमानको जनताले भोट हाल्नु हुँदैन, भोट बाइकट गर्नुपर्छ। हामी आप्पाले भन्नुहुन्थ्यो नि पहिला भोट बाइकट, अब हामी पनि भोट हाल्नु हुँदैन। आज हेर्नुहोस्, म पनि कमानमै बस्छु। हाम्रो दिदीबहिनीहरू बिहान 4:30 बजी, 4 बजी राति उठ्नुपर्छ, आफ्नो नानीहरूलाई स्कुल पठाउनु पर्यो, 7:30 मेलो लाग्नु पर्यो कमानमा गएर। आज पनि हेर्नुहोस्, बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म हामी साइरनमै कमानको घन्टीको भरमा जिउनुपर्छ। आज पनि हामीलाई ब्रोइलर कुखुरा र सुँगुरको पाठा जस्तो बिक्री गर्छ। घरि लोहिया कम्पनीले किन्छ, घरि गुड्रिकले किनेको हुन्छ, घरि बन्सलले किन्छ। यो प्रकारले आजसम्म पनि हामी किनबेच हुन्छ, तर हामीलाई थाहा भएको हुँदैन। भोलिपल्ट मात्रै कमानमा कुरा हुन्छ, यसैले हाम्रो कमान त लोहियाले पो किनेछ त है, हो त माइली भन्दै बात मार्दै गरेको हुन्छ, हो कि होइन भन्नुहोस् त। आज पनि त्यो अवस्था छ। त्यही कारण मैले जहिले पनि भन्छु, बजारले काम पाउँछ अरे, बस्तीले लोन पाउँछ, कमानेले चाल पाउँछ अरे, हो कि होइन भन्नुहोस् है। कमाने चाल पाउने मात्रै अरे नि त। जहिले पनि हेर्नुहोस् त, 65-70% आज हामी टी गार्डन बस्छौँ। विभिन्न पञ्चायत भोटदेखि लिएर समष्टिको काउन्सिलरसम्म पनि हामीले बनाएको हुन्छौँ, तर आज हामीले किन पाउँदैनौँ? किन पाउँदैनौँ? आज बाटोघाटोको अवस्था हेर्नुहोस् त, आज हेर्नुहोस्, प्लान्टेसन लेबर एक्ट खालि।
काम लाउनुलाई मात्रै हो। प्लान्टेसन लेबर एक्टले दिएको कुरा चाहिँ किन दिँदैन त हामीलाई? आज पनि आफ्नो अधिकारको लागि हामी सडकमा उत्रेको छौँ। आज 180 दिन, 120 दिन आज यो लडाइँ भइरहेको छ। आज प्लान्टेसन लेबर एक्ट पल्टाउँदैछ अरे विभिन्न चियाबारीको मालिकले, म्यानेजरले एलसी जेएलसीदेखि लिएर जिटिए र आइटीहरूले पल्टाएर 120 दिन पनि भेटाएन अरे, 180 पनि भेटाएको छैन अरे। मलाई फोन गर्दैछ कहाँ चाहिँ छ, अनि लास्टमा चाहिँ भेटाएछ एउटा डिटिएमा 9 तारिक 2012 जनवरीको दिन चाहिँ एउटा एग्रिमेन्ट गरेको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ भन्दाखेरि चाहिँ गोजोमोमोको ट्रेड युनियन डिटिपिएलयु अनि सिपिआरएम पार्टीले गरेको रहेछ। त्यहाँनिर चाहिँ सबै कुरा लेखिएको रहेछ, 9 घन्टा हामी काम लाउँछौँ, अब 120 दिन होइन 180 दिन हामी मानिलिन्छौँ भनेर त्यहाँनिर सही छाप गरेको रहेछ। हेर्नुहोस् त, यो सही छाप गर्नुभन्दा अगाडि सम्पूर्ण चियाबारीहरूको ट्रेड युनियनलाई बोलाएर मिटिङ गरेको हुनुपर्थ्यो नि त। युनिट युनिटमा मिटिङ नगरी डिटिएमा बसेर मालिकको कफी खाँदै यसरी सही गर्नुहुन्छ। म एउटा आह्वान गर्छु हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई, हामीले पनि ट्रेड युनियन चलाउँदैछौँ। यदि हामीले पनि तपाईँहरूलाई नसोधिकन यसरी डिटिए र आइटिएमा बसेर बाइपार्टाइट मिटिङ गरेर तपाईँको सहुलियत कटौतीको विषयमा सही गऱ्यौँ भने मेरो घरमै आएर मेरो हात काटिदिएको हुनुपर्छ, तपाईँहरूले हात काटिदिएको हुनुपर्छ। किनभने आज कमानमा हामी के पाउँछौँ भन्नुहोस् त? हामीले बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म खट्नुपर्छ, 12 घन्टा। 12 घन्टा खट्दाखेरि 150 रुपियाँ, त्यो पनि भर्खर बढेको 17 रुपियाँ बढेर 150 भयो। 150 रुपियाँ भिज्नु पर्यो, दिनभरि दुगुर्नु पर्यो, भिर पहरा चढेर पत्ती टिप्नु पर्यो, जुगाले खान्छ, बिछीले डस्छ, सापले गरेर हामीले 150 रुपियाँ कमाउँछौँ। हेर्नुहोस्, अनि त्यो 150 रुपियाँले बर्थडेमा पनि जानु पर्यो, नौरनमा पनि जानु पर्यो, बिहामा मौमा छोराछोरी पढाउनु पर्यो, होइन? सबै कुरा आज हेर्नुहोस् त कसरी पुऱ्याउँदैछ यो आमाहरूले हाम्रो, कसरी पुऱ्याउँदैछ। आज यो सबैभन्दा विश्वमा हेर्नुहोस्, सबैभन्दा कम्ती हाजिरामा काम गर्ने चाहिँ हाम्रो कमानको लेबरहरू हो, कमानको लेबरहरू मात्रै हो। आज मालिकहरूले विभिन्न प्रकारको सहुलियतहरू दिएको छु भनेर अस्तिको मिटिङमा 288 रुपियाँ, 288 रुपियाँ देखाएको छ। त्यसमा भनेको छ टोइलेटको हाजिरा, घर निर्माण, घरको रिपेयरिङ, बाटोघाटोको कुरा, चप्पलको दाउराको पैसा, छाताको पैसा, तिरपलको पैसा, जम्मै जम्मै कुरा लेखेर चाहिँ 288 रुपियाँ देखाएको छ रासिनसम्म। तर आज हेर्नुहोस्, त्यो जम्मै कुरा चाहिँ 180 दिन पुरा भयो भने मात्रै दिने अरे। आज सरकारलाई पनि ढाड्दैछ, जनता पनि हाम्रो श्रमिकलाई पनि ढाड्दैछ नि त। आज हामीले त्यसो आन्दोलन सुरु गरेको होइन। आज सरकारी कर्मचारीले कम्तीमा पनि खलासीले पनि 14,000 तलब पाउँछ। जिटिएमा काम गर्ने खलासीहरूले 20,000, 25,000, ठुल्ठुलो ओहदामा हुनेले त 80-90,000 पाउँछ। उनीहरूलाई चाहिँ 3 महिनाको तलब दिने अरे, होइन? के आन्दोलनमा विनय तामाङको पछि पछि तिनीहरू मात्रै हिँडेको थियो? तिनीहरू मात्रै हिँडेको थियो? विनय तामाङलाई मेरो प्रश्न, तिमीले कुन चाहिँ मिटिङमा चाहिँ आजसम्म कुरा गर्यौ कि म कमानको लेबरको लागि पनि सरकारसँग कुरा गरेर 3.5 महिनाको खर्च दिन्छु भनेको छौ? भनेनौ त, आज त भनेको छैनौ। त्यही कारणले मैले भन्दैछु, जिटिए चलो अभियान, लालकोठी घेराउको कार्यक्रम हामीले गर्दैछौँ। त्यसमा चाहिँ श्रमिकहरूले लिपस्टिक लाएर होइन, कमानमा जुन प्रकारले जानुहुन्छ नि, गम्बुट र सिक्कल बोकेर आउनुपर्छ, गम्बुट र सिक्कल। मैले सुनाएको जनसभामा पनि भनेको थिएँ स्ट्राइकमा, यदि यो पालि पनि कुनै पनि पार्टीले फेरि पनि व्यवस्था लिएर आउँछ भने हामीले सुकुनादेखि उकालो चढ्नु दिनु हुँदैन भनेको थिएँ होइन? ल्यायो होइन व्यवस्था ल्यायो। अब तिमीले त्यसको पनि हामीलाई जवाब दिनुपर्छ, कमानको मान्छेलाई जवाब दिएको हुनुपर्छ। तिमीले 3.5 महिनाको वेतन दिएकै हुनुपर्छ, दिँदैनौ सक्दैनौ भने तिमीले त्यो जग्गाबाट रिजाइन गर्नुपर्छ विनय तामाङज्यूले। आज बङ्गाल सरकारले जीटीए सम्पूर्ण पहाडमा भएको सबैलाई दिएको त सीपीएमले पनि पाउनुपर्छ, जीएनएफले पनि पाउनु पर्यो, सीपीआरएम, कङ्ग्रेस, गोजमुमो जो पनि होस् न, त्यसको लागि पनि दिएको जीटीए। आज बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जी चाहिँ तृणमूलको मात्रै मुख्यमन्त्री हो र बङ्गालमा जतिवटा पनि पार्टी, जतिवटा पनि जाति र धर्महरू बस्छ, उहाँहरू सबैको मुख्यमन्त्री हो नि। त्यस्तै यो जीटीए पनि सम्पूर्ण पहाडमा बस्ने जाति धर्म जो पनि होस्, जुनै पनि पार्टी होस्, उनीहरूको लागि दिएको पो त। मुखले चाहिँ भन्छौ जीटीए सबैको लागि खुल्ला छ, खुल्ला छ भने जीएनएलएफमा खट्ने भएका चाहिँ तिमीले आज किन गोरुबथानतिर पोस्टिङ गर्दैछौ? किन आज टाढो टाढो पठाउँदैछौ? किन आज भन्दैछ 28वटा समष्टि र 45वटा समष्टिको कुरा लिएर यहाँ हलचल चल्दैछ। म उहाँहरूलाई पनि भन्छु, हेर्नुहोस्, 28वटा समष्टि हुँदा बङ्गालको मुख्यमन्त्री एकपल्ट पनि दार्जिलिङ आएन 21 वर्षसम्म। तर 45वटा समष्टिको सबै तिमीहरू हुँदाखेरि चाहिँ कतिपल्ट आइसक्यो मुख्यमन्त्री भन त? केही गर्नु पाउँछौ? केही गर्नु पाउँदैनौ त। नामको लागि मात्रै छौ तिमीहरू, केही त गर्नु सक्दैनौ। डल्लै डल्लै आज सबै तलबाट गर्नुपर्छ, सानो कुरा पनि लगेर कलकत्तै जानुपर्छ भनेपछि किन बसिरहन्छौ? आफ्नो जसले जस्तो कर्म गर्छ त्यस्तै भोग्नुपर्छ। अस्तिको दिन मैले हेरेको फेसबुकमा आएको थियो, विमल गुरुङको घर पार्टी अफिस बनियो भनेर, होइन? त्यस्तै विमल गुरुङले आफ्नो घर मन्जुमा पार्टी अफिस बनाएको थियौ नि त, बनाएको थियौ त। भोलि विमलको घर पनि पार्टी अफिस हुन्छ। यो त अब एउटा बस्यो नि हो, एउटा होइन नियम बस्यो है पहाडमा। जुन चाहिँ छोराले बाउलाई सताउँछ त्यो छोरालाई नातिले सताउँछ, नातिलाई पनातिले सताउँछ। यो चाहिँ जस्तोलाई त्यस्तै, ढेँडोलाई निस्तै भनेको चाहिँ यही हो। यो कुरा बुझ्नुपर्छ। अनि अहिले हाम्रो लडाइँमा क्रान्तिले सहभागिता जनाउने भनेर मलाई फोन गर्दैछ साथीहरूले। मैले उहाँलाई भनेको छु, जनवरी 9 तारिक 2012 एग्रिमेन्ट गरेको विथड्र गरेर आउनुपर्छ भनेको छु। तिमीले सही गरेको छौ भने म भकाउँछ? अब हुँदैन, हुँदैन। अब यो आपाले भन्नुभएको छ नि 2007 भन्दा अगाडि अगाडि, अब दार्जिलिङ पहाडमा सङ्कट आउँछ, हुरी कालो बतास आउँछ, अनि अन्तमा गएर हरियो झन्डाले बचाउँछ भने त्यो समय आयो। तिमीहरूको समर्थन चाहिँदैन क्रामाक्ताको। जुन टाइममा तिमीहरूले सीपीएम गर्थ्यौ नि, सीपीएम, त्यति बेला 86मा तिमीहरूले रिजाइन मात्रै गरेको आज यो अवस्था हुन्थेन दार्जिलिङ पहाडको, बुझ्यौ? क्रामाक्ताले यो कुरा बुझ्नुपर्छ। 86 सालमा माटो मान्छ भन्दै मुखमा माटो हाल्ने क्रामाक्तै त हो, होइन? आज तिमीले दार्जिलिङको विषयमा बोल्ने कुनै अधिकार छैन। खेदी खेदी भालाले घोच्ने, डब्बु खोलेर टोइलेटमा जिउँदै हालेछौ त तिमीहरूले त्यति बेला त जिउँदै 1200 चाहिँ खातामा लिखित भयो। तिमीहरूले मारेको त कति हो कति, तिमीहरूले कति मार्यो मार्यो त्यसरी त। त्यो कारणले गर्दामा यदि इमान्दारपूर्वक तिमीहरू हामीसँग यो श्रमिक आन्दोलनमा आउँछौ भने हामी स्वागत गर्छौँ, तर जुन चाहिँ डिटिएमा बसेको एग्रिमेन्ट छौ त्यसलाई तिमीहरूले विथड्र हुनुपर्छ। अनि हाम्रो भरत साथीले जिएनएफ हुँदा त ढाँट्दैन थियो, मलाई अहिले त्यहाँ गएपछि त्यहाँ चाहिँ ढाँट्नेहरूको हुनु पनि अब होइन, मास्टर मास्टर छ छैन भन्नु भएन त्यहाँनिर। अघि यहाँनिर डिके साथीले भन्दै थियो नि अल्कमिस्ट ट्राइडन जुन चाहिँ अलग अग्रवाल मालिक, अहिलेको मोह मालिक भन्छ नि, होइन, त्यो पहिलाको यो केडी सिंहै मालिक। चिठी आएको थियो एउटा, चिठीमा के भनिएको छ भन्दाखेरि 2580 लेबर छ यो अल्कमिस्ट ग्रुपमा, यो पेसक भयो धोत्रे कलेज बेली समरिक तोङसुङ लाएर, अनि यो 2580मा चाहिँ 25% लेबरहरू डिडक्सन गर्नुपर्ने, छटाई 25% भन्नुहोस्, 1600 2580मा कति हुन्छ? त्यसको बादमा जति पनि लाइबिलिटिजहरू छ, एउटा लेबरको 45,000 छ बाँकी दिनुपर्ने, राशिको ग्रेजुएटी जम्मै गरेर, अनि त्यसको चाहिँ 20 किस्ती भनेको छ। यो जम्मै कुराहरू हामी मिलाउँछौँ, हामीलाई 1 करोड दिनु भनेर चाहिँ सुरज सुब्बाले चिठी लेखेको थियो। हेर्नुहोस्, त्यो चिठी मैले पाएँ, पाइसकेपछि 35 लाख डाउन पेमेन्ट थापेको चिठी पनि छ मेरोमा। अनि यो विषयमा तपाईँ हेर्नुभएको होला त हौ, 15-16मा झगडा हाम्रो भएको त्यति बेला। अनि त्यस विषयमा चाहिँ मलाई मानहानीको मुद्दा हालेको छ सुरज सुब्बाले 5 करोडको। मैले यदि यो कुरा सत्य भयो भने भनेर फेरि 10 करोड हालेको थिएँ, मुद्दै हराएको छैन अहिले, कहाँ हो मान्छे पनि हराएको छ। अन्त त्यसले गर्दामा जुन प्रकारले आज हामीले कमानको विषयलाई लिएर जति पनि हाम्रो कमानमा पाउँदै गरेको सहुलियतहरू हराएको छ, यो त जम्मै गोजामोमोले खाएको हो नि त। पिटी शेर्पा, सुरज सुब्बा, विमल गुरुङले चौरस्ताबाट भनेकै हो त। अब सरकारलाई सोधिरहनु पर्दैन, मालिकलाई पनि पर्दैन, म लेबरको हाजिरा 322 बनाउँछु भनेको के भन्नुहोस् चौरस्ताबाट 2014तिर। खै म र आफै कहाँ पुग्यो पुग्यो। लिडर भइसकेपछि डराउनु हुँदैन, लिडर भइसकेपछि अगाडि आउनु पऱ्यो नि। म यहाँबाट मालिकहरूलाई एउटा सुझाव भनौँ, चुनौती त भन्दिनँ मैले सुन्दैछु, हामीले अस्ति 21 तारिकदेखि, हिजो होइन, हिजोदेखि बनिएको चियापत्ती लानु पाउँदैनौँ जबसम्म हाम्रो एरियल दिँदैनौँ, जबसम्म हाम्रो राशिको पैसा इम्प्लिमेन्ट गर्दैनौँ, जबसम्म 120 दिन मान्दैनौँ, जबसम्म नयाँ रेट एलटिए दिँदैनौँ। थुप्रै थुप्रै यो विषयहरूलाई लिएर हामीले आन्दोलन सुरु गरेका छौँ। हामीलाई सुन्नुमा आउँदैछ राति राति म्यानेजरहरूले चियापत्ती लाँदैछ भनेको। यदि हामीले चाल पाएको खण्डमा म भन्दैछु यहाँबाट, हामी एसपिडब्ल्यूबाट पिकेटिङ पनि राखेको हुन्छौँ। हामी अब कहिलेदेखि राख्छौँ त्यो अहिले हामी भन्दैनौँ। पिकेटिङमा स्वयं लिडरसिप जेबी तामाङले गरेको हुन्छ, याद गर्नु मालिकहरूले। हामी गाडी तोडफोड पनि गर्दैनौँ, ड्राइभरलाई पनि के गर्दैनौँ, चियापत्ती टाकटुक त्यहाँ झारेर सुरक्षित गाडी पठाइदिएको हुन्छौँ हामी। त्यो काम चाहिँ हामी गर्छौँ। र आज एउटा चिठी चाहिँ आयो, आइटिए इन्डियन टी एसोसिएसनबाट हामीलाई एउटा चिठी आएको छ, 25 तारिक मिटिङ बोलाएको छ। अस्तिसम्म हामीले 20 तारिकसम्म अल्टिमेटम दिँदा पनि चिठी थिएन। 21 तारिकदेखि चिया रोक्दा चाहिँ उनीहरूलाई डर भएछ। मैले टेलिफोनिक पनि बात भयो, मैले भन्दैछु टिटिएको सेक्रेटरीलाई, आइटिएको सेक्रेटरीलाई, अस्तिसम्म जिएनएलएफ त केही पनि होइन, एसपिडब्ल्यू केही पनि होइन भनेर कानमा तेल हालेर बस्यो होइन, अब हुँदैन। त्यसले गर्दामा तिमीहरूले मिटिङ 25 तारिक बोलाएको छौ, 25 तारिकसम्म हामी रोकेकै हुन्छौँ। 25 तारिक टेबल डिस्कसन हुन्छ, त्यहाँनिर मिल्यो भने 26देखि हामी छोडिदिन्छौँ, होइन भने अझै तीव्र आन्दोलन भएर जान्छ। किनभने यो हाम्रो श्रमिकहरूको।
त्यसले गर्दामा हेर्नुहोस्, हामी कमानमा बस्नेको चाहिँ खालि के रहेछ भन्दा नामलो मात्रै भयो हाम्रो अरे। घर पनि कम्पनीको, जमिन पनि कम्पनीको, सबै कम्पनीको छ। अनि हामीले त किन्छौँ, खालि नाम्लोको पैसा दिँदैन कम्पनीले, नाम्लो मात्रै हाम्रो भनेको छ नि त। अनि हामीलाई बाहिरबाट लिएर राखेको बदुवा मजदुर भन्छ। ब्रिटिसको टाइममा त भन्यो भन्यो, अहिले पनि भन्दैछ। हेर्नुहोस्, हामी कमानमा बस्छौँ ठिकै हो, तर कमानमा बसे पनि हामीले पनि स्वतन्त्रसँग जिउनु त पाउनु पर्ने हो नि त, होइन? पाउनु पर्ने हो कि होइन भन्नुहोस् त। आज दार्जिलिङ टी विश्व बजारमा डलर कमाउँछ। आज यो डलर कमाउने चियापत्ती टिप्नेको हालत चाहिँ हेर्नुहोस् त। बेलुका घरमा आइसकेपछि पानी पर्दा छप्परमा भाँडाहरू थापी हिँड्नुपर्छ, पर्दैन भन्नुहोस्? त्यो अवस्था छ। न आज हाम्रो घर बनाउँछ, न हामीलाई एनओसी दिन्छ, केही पनि छैन। आज हेर्नुहोस्, दार्जिलिङ पहाडमा 15वटा बोर्ड छ। प्रत्येक वर्ष 5000 घर बनाउनु भनेछ बोर्डलाई, 10-10 करोड दिन्छ। भनिसकेपछि आज 4 वर्ष भयो बोर्ड आएको। त्यसो भने कमानको घरहरू त जम्मै बनिनु पर्ने होइन, बनिएको छैन त। पैसा दिँदैछ तर आज घर बनिँदैन। किन? कम्पनीहरूले एनओसी दिएको छैन। अनि यदि एनओसी दिँदैन भने कम्पनीले 8%ले घर बनाएको हुनुपर्छ। अब यो कुराहरू लिएर हामी अगाडि बढेका छौँ। अनि यसमा सम्पूर्ण चियाबारीमा बस्ने जुन जुनै पार्टी गर्नुहोस्, 105 दिन हावाको आन्दोलन आउनुभयो त होइन, उफ्री उफ्री। यो आफ्नो सहुलियत, आफ्नो अधिकार खोज्नुको लागि ज्यादा होइन, हामी बोलाउँछौँ, 2-3 दिन समय दिनुहोस्, हामी फत्ते गरेर छाड्छौँ। जति पनि सहुलियतहरू खोसिएको छ, यो सहुलियतहरू हामी तपाईँहरूलाई फेरि दिन्छौँ भन्दै फेरि पनि कुनै अर्को मिटिङमा तपाईँहरूलाई भेट्ने बाचा गर्दै आजलाई मेरो भनाइलाई यतिमै अन्त गर्न चाहन्छु। जय सुभाष, जय सिक्स सेड्युल, धन्यवाद।